Hello and namaste everybody. Welcome back to the Runners Lane. I'm your host for today, Ayush Shilpakar, and today we have an exciting episode for you all, the most awaited race of Nepal for me, and I think you'll also feel the same way after doing it. And it's none other than the Pokhara International Marathon. So, ढिला नगरिकन let's introduce our guest, Niyas ji. He's here from Pokhara for you guys है।
Hello everyone.
अब ढिला नगरी हामी चाहिँ अब के के हुन्छ, कसो कस्तो हुन्छ, हामी रेसको बारेमा नि कुरा गर्छ, हामी रेसको ब्रिफिङदेखि लिएर लाइक क्वेसन्सहरू मलाई भएको या जो जेनरल अडियन्सले जे जे हुन्छ सबैको बारेमा भन्छ। त्यसको अगाडि चाहिँ हाम्रो अलिकति सानो इन्ट्रोडक्सन दिइदिनु न, के गर्नुहुन्छ, कता?
Done, done, done. नमस्ते everyone, my name is Niyas Mahat. म चाहिँ पोखरा म्याराथनमा एसोसिएट भएको चाहिँ लास्ट 3 इयर्सबाट हो। अनि स्टार्टिङमा चाहिँ मैले पनि सिभी पठाएर नै जोइन गर्न खोजेको थिएँ। अब यत्रो बिग स्केलको म्याराथनमा डाइरेक्टली इङ्गेज चाहिँ भएको थिइनँ। सिभी पठाएँ, टिममा इङ्गेज भएँ। ओभरअल अहिलेलाई चाहिँ मैले चाहिँ कन्टेन्टको पार्ट चाहिँ सबै मैले हेरिरहेको छु। प्लस टेक्निकल पार्टमा चाहिँ हाम्रो होल टिम हुनुहुन्छ। रिजल्ट मेकिङदेखि लिएर रिजल्ट पब्लिसिङसम्मको सबै टिमलाई चाहिँ मैले नै म्यानेज गरेर आएको छु। एकजना चाहिँ हाम्रो अहिले चाहिँ युके जानुभएको छ, मेन टिमको मेम्बर चाहिँ, सफ्टवेयर चाहिँ उहाँले उहाँबाट कनेक्ट गर्नुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ अब ट्र्याकदेखि लिएर ओभरअल सबै रिजल्टको चाहिँ हामीले यहीँबाट म्यानेज गरिरहेको छौँ। त्यो टिमलाई चाहिँ मैले लिड गरिरहेको छु। अनि हजुरले चाहिँ अब पोखरा म्याराथनमा मलाई चाहिँ स्टार्ट र फिनिसमा चाहिँ मलाई देख्न चाहिँ सक्नुहुन्छ।
ल है, तपाईँले देख्नुभयो भने त्यहाँ गएर यसो हाई गर्नु होला।
मलाई हाई गर्नु न।
मलाई तपाईँले ठ्याक्क टेक्निकल पार्टमा कुरा गर्न साथ हाम्रो युआई, युजर इन्टरफेस, मैले मात्रै होइन धेरैले एकदमै मन पराएको छ। मैले मेरो लास्ट इयरको रिजल्ट पनि अझसम्म हेर्न पाउने छु होइन, त्यो सबै कुरा ट्र्याक छ क्या।
धन्यवाद। ए हो।
मैले नेपालमा खै देखेको छुइनँ अरू रेसेसहरूको यस्तो प्रपरली म्यानेज छ। तपाईँको पेड भयो, कतिखेर पुग्ने, कति दिन अगाडि, सबै कुरा छ होइन। त्यो अझै डिटेलमा कुरा गरौँला होइन।
Done, okay.
So तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ?
म एकदमै एक्साइटेड छु। अब Kathmandu चाहिँ म 5 महिनादेखि बसिरहेको थिएँ।
As an organizer. हजुर।
अनि हाम्रो एक्जिक्युटिभ कमिटीबाट चाहिँ त्यति धेरै कोही आइरहनुहुन्न यता। त्यो भइसकेपछि ठिक छ, म नै आउँछु नि त एकचोटि, अब हजुरहरूसँग इन्टरेक्सन पनि हुन्छ, यहाँको रनिङ कल्चर पनि अलिकति बुझ्छु भनेर आइपुगेँ।
हजुर।
जस रमाइलो रहेको छ सबै टिमहरूलाई देखेर चाहिँ खुसी लाग्यो।
जाडो चाहिँ छ है एकदम एकदम।
जाडो चाहिँ एकदमै छ, एकदमै छ जाडो चाहिँ।
चिन्ता नगर्नु, पोखरा त्यति जाडो छैन भन्नुभएको छ उहाँहरूले होइन।
पोखरा चाहिँ त्यति जाडो छैन।
सो त्यही अब ढिला नगरी होइन, अब मलाई यसो के छ कसो छ एकदम चासो छ है। सो यो चाहिँ कति एडिसन हो हाम्रो पोखरा म्याराथनको?
यो चाहिँ हाम्रो 20th Edison हो।
20 भनेपछि 20 वर्ष भइसक्यो।
20 वर्ष चाहिँ भइसक्यो।
20 years of excellence and no complaints.
No complain अहिलेसम्म चाहिँ, अहिलेसम्म चाहिँ।
No complaints है। तपाईँले अब 3 वर्ष बस्नुभयो भन्नुभयो, तर त्यसको अगाडि पनि हिस्ट्री त अलिअलि थाहा होला होइन, अलि थाहा होला।
हजुर, अलिअलि थाहा छ मलाई।
तर जति थाहा छ होइन, कभर अप गरेर लास्ट इयरसम्म कस्तो इभल्भ भएको छ, कस्तो लेभलसम्म पुगेको छ जस्तो लाग्छ तपाईँलाई पोखरा म्याराथन?
हिस्ट्रीको कुरा गर्नुपर्दा चाहिँ पोखरा म्याराथन चाहिँ जुन लेभलमा बढिरहेछ नि, त्यसले चाहिँ जहाँसम्म लाग्छ मलाई ओभरअल होल नेपालकै रनिङ कल्चर चाहिँ एकदम डेभलप गर्न हेल्प गरेको छ। किन भन्दाखेरि लास्ट टाइम हामीसँग यो टेक्नोलोजीको कुरामा चिप जुन हामीले खुट्टामा लाउँछौँ नि, त्यो चाहिँ पहिलाको एडिसनहरू धेरै पहिलासम्म चाहिँ थिएन यो चाहिँ।
हजुर।
त्यो भइसकेपछि अब डाटा इन्ट्री गर्नु पऱ्यो, रिजल्ट निकाल्न एकदमै कियोटिक हुन्थ्यो कि पहिल्यैदेखि। प्लस अब पोखराको मान्छे चाहिँ फिजिक भनेपछि चाहिँ पहिल्यैदेखि एकदमै इन्ट्रेस्टेड हुन्थ्यो मान्छेहरू। अनि यही कुरालाई ट्र्याक डाउन गर्दै हाम्रो सरहरू, म्याराथनको सरहरूले चाहिँ सबै एउटा लिस्ट बनाउँदै के के कुरामा इम्प्रुभ गर्नुपर्छ भन्दै अब बाहिरको कल्चर हेर्दै, नेपालमा त्यो कल्चर छ कि छैन हेर्दै सबै कुरा डेभलप गरेर चाहिँ अहिले चाहिँ एउटा यस्तो सिस्टम बनेको छ जसले चाहिँ अब हामीले धेरै प्रमोसन पनि अब गर्न चाहिँ पर्दैन। मान्छेहरूले चाहिँ अब फेब्रुअरी 14मा चाहिँ एभ्री इयर पोखरा म्याराथन हुन्छ, हामी चाहिँ त्यहाँ पुग्न पर्छ भनेर अब युएसबाट होस् कि केन्याबाट होस् कि नेपालबाटै होस्, उहाँहरूले चाहिँ पहिले रजिस्टर गरेर आउनुहुन्छ। त्यो भइसकेपछि रनिङ कल्चर चाहिँ मान्छेको माइन्डसेटमा चाहिँ एकदमै राम्रो डेभलप भएको छ जस्तो लाग्छ through out the year.
Participants like फर्स्टदेखि अहिलेसम्म कति बढेको छ त्यो लाइक एउटा Estimate number छ होला तपाईँलाई?
Flow. एस्टिमेट नम्बर चाहिँ अब लास्ट इयरको कुरा गर्नुपर्दा प्रपर दर्ता गरेर नै भाग्नु भएको चाहिँ लास्ट इयर चाहिँ 3000 प्लस हुनुहुन्थ्यो, दर्ता गरेर नै भाग्नु भएको। त्यसमा चाहिँ हामीले चाहिँ रन फर फन भनेर चाहिँ अल क्याटेगोरी जसलाई मन लाग्छ उहाँले चाहिँ आउने, त्यसपछि चिप अथवा चेस्ट नम्बर लगाएर चाहिँ उहाँले चाहिँ भाग्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ पैसा तिर्नु पर्दैन।
वाउ, त्यस्तो पनि थियो।
डाइरेक्ट रेस डेमा आउने, एउटा बिआइबी नम्बर लिने, त्यसपछि भाग्ने।
नाइस।
उहाँहरूको फेरि रेसको रिजल्ट चाहिँ पब्लिस हुँदैन, just for fun, run for fun चाहिँ उहाँहरूले गर्न पाउनुहुन्छ। त्यसको पार्टिसिपेन्ट जोडेर चाहिँ 8000 प्लस चाहिँ, 8000 प्लस चाहिँ लास्ट इयर चाहिँ हुनुहुन्थ्यो।
8,000 प्लस, वाउ।
अब यो इयर चाहिँ हाम्रो गेस चाहिँ अब 10,000सम्म पुग्ला कि सबै क्यालकुलेट गरेर बढ्छ होला विथ the time होला।
म त बढ्छु जस्तो लाग्यो, किन आधा काठमाडौँ नै आएर जस्तो लागिरहेछ, आधा काठमाडौँको रनर्सहरूले चाहिँ।
मैले सुनिरहेको छु यहाँ चाहिँ। हो।
किनभने like last year I think हाम्रो अर्थ रन क्लबले चाहिँ लाइक त्यहाँ चाहिँ पहिला रन क्लब्सहरू पनि थिएन। अनि त्यसपछि त्यहाँ अर्थर टेक ओभर भनेर गरेको थियो। त्यतिखेर झन्डैले 40-50 जना चाहिँ काठमाडौँबाट आएको मान्छेहरू नै कुदिरहेको थियो कि, स्पेसिफिकली हाम्रो एज ग्रुपको भनौँ न।
ग्रुपको।
त्यो बाहेक पनि कतिजना थियो, मेरो साथीको मामा, कसको के कसको के हुन्छ नि, कता कताबाट आएको। तर यसपालि चाहिँ नो नै हाम्रो आरटी 100 ग्रुपबाट आइरहेछ, अर्थरबाट आइरहेछ, छुट्टै छुट्टै पनि आइरहनु भएको छ, होइन? सो 100-200 जना चाहिँ मलाई थाहा नै छ आइरहेछन् भनेर।
पुग्दो रहेछ, हो, मैले पनि त्यही फिल गरेँ अहिले।
एकदम एक्साइटेड छु म त्यो कुरालाई चाहिँ। सो अब तपाईँले अघि नै भनिहाल्यो, इन्टरनेसनलको शब्द आइहाल्यो, होइन? सो हाम्रो कति, लाइक कतिवटा देशबाट चाहिँ आइरहेछ?
लास्ट इयर चाहिँ हाम्रो 17वटा देश पुगेको थियो।
Total.
यो वर्षको टार्गेट चाहिँ 20+ हुन्छ कि भनेर हामीले टार्गेट गरेका थियौँ। अहिले इनिसियल्ली अब यो पोडकास्ट सुट गर्दै गर्दा चाहिँ 18वटा चाहिँ पुगिसक्यो कन्ट्री। अब युएस, अस्ट्रेलिया, केन्या गरेर 18वटा कन्ट्री चाहिँ पुगिसक्यो। होपफुल्ली अबको लगभग 15-20 दिनमा एक दुईवटा अझै थपेला कि भन्ने आशा छ।
एकदम आशा छ मलाई हेर्नलाई, किनभने एज अ रनर पनि त्यो इन्टरनेसनल एथलिट्सहरूको त्यो मेहनत, त्यो हुन्छ नि, उनीहरूको पर्फर्मेन्स कस्तो डिफ्रेन्ट हाम्रो नेपाली एथलिट्सको छ, होइन?
आशा छ मलाई।
तर त्यो एकदम हाइलाइट भएको छैन जस्तो लाग्छ कतिवटा ठाउँमा।
छैन,
तर जो इन्टरनेसनल आउँछ नि, हामीलाई कस्तो लाइक नेपाल आएर गरिरहनु भएको छ भने त्यो एउटा स्ट्यान्डर्ड त मेन्टेन भएको छ नि त जस्तो देखिन्छ कि त्यहाँ।
मेन्टेन भएको
अनि इन्सपिरेसन धेरै हुन्छ कि। मैले लास्ट टाइम हाफ म्याराथन गरेको थिएँ, हाफ म्याराथन गरेको त 5 मिनटमा फुल म्याराथन गर्ने केन्यन आउनु भएको थियो, होइन? उहाँहरूको त्यो स्पिरिट, त्यो कस्तो लाइट आएको पनि जस्तो नथाहा हुने, तर त्यो अरा नै डिफ्रेन्ट, त्यो हेर्न चाहिँ एकदम मजा आएको थियो। सो if you're like पोखराको सिटिजन अनि लाइक के गरौँ त्यो दिन भनेर बसिरहनु भएको छ, होइन, सिङ्गल हुनुहुन्छ भने चाहिँ सट्ट आउनु, होइन, हेर्नु, होइन, because we love running, we're like running for the sake of love पनि, होइन? भ्यालेन्टाइन्स डे भने आउँदै गर्छ त्यस्तो कुराहरू, तर पोखरा म्याराथन चाहिँ एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुपर्छ है।
गर्नै पर्छ, एक्ज्याक्टली।
सो मलाई चाहिँ अब ठ्याक्क एक्ज्याक्टली चाहिँ थाहा भएन, तर पोखरा इन्टरनेसनल म्याराथन चाहिँ रोड रेस चाहिँ एउटै मात्रै इन्टरनेसनल लेभलको छ जस्तो लाग्यो, बट स्ट्यान्डर्ड चाहिँ मेन्टेन गरिरहेको चाहिँ जस्तो लाग्यो। तर मेन्टेनेन्स बिहाइन्डमा चाहिँ के के वर्क गर्छ तपाईँहरूको? Like how hard is it, or is it like अरू रेसहरू जस्तै नै अर्गनाइज गर्न सजिलो छ त?
हाम्रो चाहिँ अब यो कुराको होल प्रिपरेसन गर्नलाई चाहिँ हामीले एक वर्ष पहिल्यैदेखि नै एउटा टिम बनाएर राम्रोसँग काम भइरहेको हुन्छ। हाम्रो एक्जिक्युटिभ कमिटी चाहिँ कसरी लेयर बाई लेयर काम गर्छ भन्दाखेरि एकजनाले चाहिँ प्रपर रुटको चाहिँ एउटा टिमले लिड गर्छ, त्यसपछि गएर सेक्रेटेरिएट काम चाहिँ एउटा टिमले लिड गर्छ गरेर हाम्रो चाहिँ 10-15वटा चाहिँ एउटा टिम छ। त्यसरी चाहिँ उहाँहरूले चाहिँ रुटको चाहिँ कसरी म्यानेज गर्नुहुन्छ भन्दाखेरि अब नेपालको चाहिँ त्यही नै हो, अब कहिले कन्स्ट्रक्सन भइदिन्छ थाहा नै हुँदैन। प्लस पोखराको बाटो चाहिँ कहिले पाइप हाल्ने, कहिले के गर्ने गरेर म्यासिभ कन्स्ट्रक्सन भइ नै रहन्छ। त्यही भएर पहिल्यैदेखि नै हामीले थ्रु आउट the time चाहिँ अब एभ्री मन्थ चेक इन गर्ने हो कि एभ्री अब 6 मन्थमा चेक गर्ने हो, हामीले चाहिँ अब लोकल कमिटी गभर्मेन्टहरूसँग कुरा गरेर के हुँदैछ यो रुटमा चाहिँ हाम्रो यो टाइममा यसरी रेस हुन्छ, त्यही भएर यो टाइम केही प्लान छ कि एक्कासी आउने हो कि भनेर प्रपर एउटा चाहिँ पहिल्यैदेखि कोअर्डिनेसनमा चाहिँ हुन्छ हाम्रो। त्यो भइसकेपछि अब रुटको कुरामा चाहिँ रुट चाहिँ डिफ्रेन्ट छैन, अहिले पनि डिफ्रेन्ट छैन। अहिले डिफ्रेन्ट भने चाहिँ एन्डिङ मात्र डिफ्रेन्ट हो योपालि। प्लस अब पोखरा म्याराथन चाहिँ हामीले चाहिँ प्रपरली एम्स सर्टिफाइड भइसकेको छ हाम्रो म्याराथन। अनि एम्सको गाइडलाइन अनुसार के के कुरा हामीले एड गर्नुपर्छ, के के कुरा थप्नुपर्छ, एभ्री इयर चाहिँ हामीले चेकआउट गरेर अपडेट गरिरहेको हुन्छौँ। त्यो भइसकेपछि रनर सेफ्टी पनि एकदमै राम्रो छ हाम्रो म्याराथनमा। ओभरअल रनर एक्सपिरियन्सै भन्नुपर्दा रुटको लागि चाहिँ सेफ्टी वाइज, एक्सपिरियन्स वाइज सबै कुरा चाहिँ हामीले एक वर्षदेखि नै प्लान गरेको भएर जस रनरलाई चाहिँ त्यस्तो गाह्रो चाहिँ पर्दैन। प्लस हाम्रोमा एउटा बेनिफिट अथवा बेस्ट चाहिँ के छ भन्दाखेरि फर्स्ट आउनुभएको रनरलाई चाहिँ स्कर्टिङ गरेर आउँछ क्या, हाम्रो साइकलको टिमले प्रपर स्कर्टिङ गर्छ। त्यो भइसकेपछि बाँकी रनरहरूलाई पनि गाह्रो नहोस्, प्लस ऊ एकजना आइरहेको छ भने बिचमा ट्राफिक अथवा केही आएर उसलाई पनि डिस्टर्ब नगरोस् भनेर त्यसरी चाहिँ म्यानेज भइरहेको छ अहिलेसम्म।
लास्ट टाइम एकदम भाइरल पनि भएको थियो त्यो स्कर्टिङ गरेर राखेको भिडियो, यस्तो रमाइलो थियो। कज त्यो मैले पनि त्यो कटेको बाटो थियो, तर ऊ त खाली।
एक्ज्याक्ट हो।
त्यो एकदम कस्तो राम्रो स्पिरिटहरू देखाएको थियो, त्यो पनि एकदम राम्रो लागेको थियो। सो एज अ रनर पनि मलाई चाहिँ तपाईँले अब यस्तो रोड म्यानेजमेन्ट, अब के अरे कन्स्ट्रक्सनको कुराहरू पनि काठमाडौँ जस्तो चाहिँ कन्स्ट्रक्सन चाहिँ हुँदैन त्यहाँ हेर्नु, होइन? चिन्तै मान्नु पर्दैन, त्यस्तो प्वाल साल पनि हुँदैन, खाल्टो साल्टो नि हुँदैन।
हुँदैन, एक्ज्याक्टली।
अझ एउटा सबसे राम्रो कुरा चाहिँ, होइन, धेरै राम्रो कुराहरू छन्। अब मैले त यहाँ अब फेभरिजम गरे जस्तो लाग्छ, तर मनमा नै चाहिँ किन किन फेभरिजम गरे जस्तो लाग्छ मलाई चाहिँ काठमाडौँको रोड रेसमा चाहिँ हाम्रो कोवास आर्मी म्याराथन, होइन, त्यसपछि यता पोखराको के अरे सफल म्याराथन चाहिँ एकदम मनपर्छ अब भन्छु।
So we're here at Daily Akush है, हाम्रो भेन्यू पार्टनर पनि, and we're having some hot water. एकछिनपछि हामी कफी पनि खान्छौँ। Thank you.
Thank you.
So please लिनु, एकदम चिस चिस छ। अनि I start again है। सो मैले अघि नै एज अ रनर भनिहालेँ होइन, त्यो रोड म्यानेजमेन्टसँग चाहिँ एकदमै इम्प्रेस थिएँ कि हाम्रो स्टार्टिङ टाइम अब भने जस्तो जहिले पनि ठ्याक्क टाइममा हुन अलिकति गाह्रो हुन्छ, बट I think यसपालि अझै बेटर हुन्छ होला।
हुन्छ यो।
लास्ट टाइम पनि was better than any road race of Kathmandu. हाम्रो इन्टरनल रन क्लब्सहरूले चाहिँ एकदम टाइममा गर्छ, बट त्यो managing like under 500 to 1000 to managing 10,000 is a different feat जस्तो लाग्छ। बट नन then के अरे त्यो कुरा नसोचिकन तपाईँको एउटा होल लेनै खाली गरिदिनु भएको थियो उहाँहरूले लास्ट टाइम। त्यो काठमाडौँमा मैले कहिले सम्भव हुन सक्छ पनि सक्दिनँ, थाहा पनि सक्दिनँ होइन।
प्लस पपुलेसन वाइज चाहिँ काठमाडौँमा अलिक गाह्रो नै हुन्छ होला, किन भन्दाखेरि ट्राफिक एकदमै कियोटिक छ यहाँको।
तपाईँ एकदम राम्रो भइदिनु भयो, तर होइन त्यहाँको यस्तो क्या हाम्रो मान्छेहरूमा नि अलिकति इस्यु छ जस्तो लाग्छ काठमाडौँको, अलिकति रस छ क्या हामीहरूले, हामी आफै ढिला गर्छौँ। म जस्तो म अहिले भने नि म आफै ढिला पुगेँ होइन आज यताउति भएर, अनि त्यो रस थियो क्या मेरोमा। पोखराको मान्छेको चाहिँ त्यो डिफ्रेन्स छ क्या, अलिकति लाइक गरिरहेछ गर्न दिउँ न, होइन राम्रो भइरहेछ किन त्यसलाई दुःख दिनु, त्यस्तो खालको क्या। Because मैले पर्सनल नै त्यो चोकमा क्या त्यो के अरे कुन चाहिँ ए हलन चोक छ नि, हलन चोक त एकदम बिजी स्ट्रिट हो नि त, लाइक फर्किने बाटो थियो नि त, like I think was like 15 kilometre मार्कतिर 14-15तिर थियो, अनि जाम जामै थियो क्या। अनि ट्राफिकले यस्तो कराइदिएको थियो कि मान्छेहरूलाई होइन, रोकेर यसरी जानु भनेर हामीहरूलाई लाइक प्रपर स्काउटिङ थियो क्या। Because I'm not a professional runner, मेरो टाइम त्यस्तो छैन कि मेरो हुन्छ नि अलिकति चुक्क भयो भने उनीहरूलाई प्रब्लम हुनुलाई होइन, तर पनि उनीहरूले सबै रनर्सहरूको त्यो गाइडेन्सहरूमा राख्दा थियो। सो रोड म्यानेजमेन्ट वाइज होइन, कता जाने के जाने त्यो साइनेजहरूदेखि लिएर सबै राम्रो छ क्या। So I was very very impressed होइन, यसपालिकोलाई झन् झन् एक्साइटेड चाहिँ।
फेरि प्लस ट्राफिकहरूको चाहिँ उहाँहरूको एउटा कुरा चाहिँ के बेस्ट लाग्छ भन्दाखेरि फेभरिजम चाहिँ उहाँहरूको केसमा हुँदैन कि। अब म आफै पनि लास्ट इयर अब स्टार्टिङमा रेस सकियो, अब हामीसँग त पास पनि हुन्छ, अब म फिनिसिङमा गएर रिजल्टको लागि काम गर्छु भन्नु म पुग्दाखेरि यति गाली खाएँ मैले, भाइ यो बाटो नहिँड न, तिमी यो बाटो किन आएछौ? दाइ मसँग पास छ, म यस्तो टिम मेम्बर हो, म पुग्नै पर्छ त्यहाँ, यो बाटो किन आएछौ त, रनर हिँड्छ। उहाँहरूको चाहिँ एउटा कल्चर चाहिँ डेभलप भइसकेको छ जे होस्। अनि त्यो चाहिँ मलाई हेर्दाखेरि चाहिँ अब बाहिरबाट चाहिँ के भने हो जस्तो लाग्न सक्छ, तर भित्रबाट चाहिँ एकदमै राम्रो हो। किन भन्दाखेरि यही कुराले गर्दा त पोखरा म्याराथन इन्टरनेसनली चिनिएको छ, उहाँहरूको एफर्टले गर्दाखेरि यस्तो बेटर भइरहेको छ, खुसी लाग्छ जे होस् मलाई चाहिँ।
अनि अर्को एउटा अझ रमाइलो कुरा है, फिल्मी कुरा छ कि यो चाहिँ पुलिसहरूले चाहिँ गाली गर्ने बेलामा या भन्ने बेलामा के गरेर चला सोल्टी भन्छ क्या, अब लाइक हुन्छ नि हाम्रोमा त के गरेर भाइ चला, अनि त्यो सिधै ठाडो के तँ तँमा जान्छ, त्यहाँ चाहिँ सोल्टी हुन्छ नि जिस्केर अलिक गाली गर्नु अगाडि पनि राम्रो बोली, त्यो शैली नै राम्रो छ, एकदम राम्रो लागेको छ मलाई त्यो चाहिँ होइन।
अलिकति राम्रो छ,
सो अब हामीले अब सेफ्टी फर रनर्स पनि यसमै कुरा गरिहाल्यौँ, लाइक पोखरामा चाहिँ सेफ्टी एकदमै एकदमै इम्पोर्टेन्ट मान्छ होइन। I hope काठमाडौँमा पनि त्यो कुरा अलिकति इन्स्टिगेट गरोस् होइन, अलिकति हेरोस् होइन, अनि राखोस् भन्छु। किनभने यहाँ कति टाइममा त मैले फिल गरेँ भनौँ होइन, अनि मैले देखेको पनि कति लाइक भिडियोहरूमा पनि देखाएको थिएँ होइन, कोही दौडिरहेछ होइन, अनि अब जस्तो तपाईँ पनि साइडबाट लाइक बाइकमा आइरहेछ भने कति टाइममा त ऊ ठोक्न ठोक्न पनि जानु खोज्ने के, उसको रिसले हुन्छ नि के कुराले होला होइन, अर लाइक बाटोमा किन कुदिरा, कहाँ कुद्ने त, फुटपाथ त यस्तो इम्ब्यालेन्स छ नि त, मिल्दैन नि त यस्तो कुराहरू त, अझ बिहान नै गरेर हुन्छ, अब दिउँसो दिउँसो त दौडेर हुँदैन नि त। सो त्यो कुराहरू पनि एकदम टेक केयर गरे जस्तो लाग्छ मलाई, अनि यो अझै रहिरहोस् भन्छु म होइन। सो हाम्रो रनर्सहरूकोबाट होइन तपाईँहरूलाई फिडब्याक कस्तो आउँछ रुटको बारेमा?
रुटको लागि चाहिँ जे होस् अहिलेसम्म चाहिँ सबै पोजिटिभ नै छ। किन भन्दाखेरि हामीले चाहिँ आफ्टर रेस चाहिँ इभेन्टहरू पनि राख्छौँ, कस्तो भयो के भयो बुझ्नको लागि चाहिँ। अनि अब फिनिस गर्ने बित्तिकै पनि हाम्रो एउटा टिमले चाहिँ उहाँहरूसँग कन्सटेन्टली कुरा गरिरहेको हुन्छ, मेडिकल टिमले हुन्छ अथवा हाम्रै टिम मेम्बरहरूले के भयो कस्तो भयो ओभरअल रुट कस्तो थियो भनेर कुरा गर्दाखेरि चाहिँ जे होस् उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि च्यालेन्जिङ चाहिँ छ यो रुट चाहिँ, अरू मैले भागेको रुटभन्दा च्यालेन्जिङ चाहिँ छ, तर यही च्यालेन्जले गर्दाखेरि चाहिँ मैले अरू रेसहरूमा चाहिँ सजिलरी नै भाग्न सक्छु। किन भन्दाखेरि हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि एउटा पोइन्टमा गएपछि यसरी नै सिधा छ, तर हल्का एलिभेसन चाहिँ आइहाल्छ क्या हाम्रो। त्यसले गर्दाखेरि चाहिँ बिगिनर रनरहरू इन्टरमिडिएट रनरहरूलाई त के हुन्छ भन्दाखेरि के गरे हो, अलिकति एलिभेसन भएर गाह्रो भयो भनेर जुन रेसमा जुन टाइममा उहाँहरूले भाग्न खोज्नुहुन्छ त्यो टाइममा चाहिँ फिनिस नभएको चाहिँ कतिजनाको रेकर्ड छ। तर पोजिटिभली हेर्न पर्दाखेरि चाहिँ उहाँहरूकै राम्रोको लागि फर्स्ट एडिसन भयो, सेकेन्ड एडिसन भयो, थर्डसम्म पुग्ने बेला चाहिँ उहाँहरू चाहिँ एकदम मजाले निखारिएर as a runner, as a athlete चाहिँ त्यो रुटले चाहिँ एकदमै हेल्प गर्छ उहाँहरूलाई ओभरअल तरिकामा चाहिँ। अनि फिडब्याक चाहिँ उहाँहरूले त्यही नै भन्नुहुन्छ, अलिकति च्यालेन्जिङ छ तर यसले गर्दाखेरि नै बेटर भएको छ। अब कस्तो छ भन्दाखेरि हजुर भागिरहनु भएको छ, हजुरको माथि फिस्टेल छ, साइडमा अन्नपूर्ण छ, लेफ्ट साइडमा फेवा लेक छ। त्यो भइसकेपछि हल्का च्यालेन्जले चाहिँ जे होस् त्यो एक्सपिरियन्सलाई अझै थ्रिलिङ, अझै राम्रो बनाउँछ जस्तो मलाई लाग्छ। त्यही भएर I think best experience चाहिँ छ अहिलेसम्म रनरहरूको लागि।
म चाहिँ एकदम एकदमै एक्साइटेड छु, यो कुरा भनिहाल्नु भयो होइन। लास्ट टाइम फेवा लेक चाहिँ हेर्न पायो होइन, तर स्याडली वेदरले गरेर चाहिँ अलिक गुम्म थियो, अनि त्यो भएर चाहिँ हेर्न पाएको थिएन, अलिक चिसो चिसो थियो। बट त्यो चाहिँ चिसो भएर कस्तो भन्दा बडी ओभर हिट चाहिँ हुन पाएन, त्यो भएर चाहिँ म खुसी थिएँ। But none other than that, अब तपाईँ फर्स्ट टाइम दौडिरहनु भएको छ एउटा रेस या हाफ म्याराथन, अनि पोखराको एलिभेसन अब काठमाडौँभन्दा कम त छ, तर त्यो रेस चाहिँ अलिकति हायर छ, 200 प्लस एलिभेसन छ जसलाई हाफ म्याराथनमा, र फुल म्याराथनमा 300 हो कि 400 जति छ।
कम छ। एक्ज्याक्ट।
बट कस्तो हुन्छ भन्दाखेरि जति च्यालेन्जिङ जति थ्रिलिङ भयो त्यतै याद हुन्छ नि कुनै रेस होइन।
त्यति याद हुन्छ, एक्ज्याक्टली मैले नि।
अनि मलाई त्यो चाहिँ एकदम एकदमै राम्रो एक्साइटेड छु, के अरे माउन्टेन्सहरू सँगै हेर्न पाउँछु भन्दाखेरि चाहिँ होइन।
रमाइलो छ एक्सपिरियन्स।
सो त्यो चाहिँ अब तपाईँहरूले अब होइन हाम्रो हिल सेसन चाहिँ गरेर आउनु भन्छु म चाहिँ होइन। अलि रेस अगाडि चाहिँ प्लिज प्लिज प्रिपेयर, अलिकति हिल्सहरूमा दौडिने बानी पनि गर्नु होइन। त्यो गर्नुभयो भने चाहिँ अलिकति त्यहाँ गएर ए त्यस्तो गाह्रो पनि छैन रहेछ भनेर चाहिँ हुन्छ क्या।
छैन, एक्ज्याक्ट।
नन अदर देन that, त्यो बाहेक त एकदम एकदम रमाइलो छ है।
रमाइलो छ।
सो अब हाम्रो के अरे मेन कुरा आउनु अगाडि अब कतिलाई अब हामीले रेसको अर्गनाइजेसन यताउतिको त कुरा गरिहाल्यौँ, बेसिक्सको नि कुरा गरिदिइहाल्यौँ है त। सो हाम्रो रेस स्टार्ट टाइम कति बज्छ?
हाम्रो चाहिँ एक्ज्याक्टली रेस 6:30मा स्टार्ट हुन्छ। अब भन्नलाई चाहिँ हामीले मार्केटिङ गर्ने बेला, पब्लिसिटी गर्ने बेला 6:30 नै भन्छौँ, तर कहिलेकाहीँ चाहिँ अब त्यो भिड म्यानेज गरेर सबलाई एउटै लाइनमा लाग्दाखेरि 7 चाहिँ बज्छ। त्यो भइसकेपछि 7 बजे स्टार्ट भएपछि हाम्रो चाहिँ अब फेरि त्यो कट अफ टाइम चाहिँ छैन क्या हाम्रोमा। रनर्स जति बजे आए पनि हामी कुरी नै रहेको हुन्छौँ, ताली नै बजाइरहेको हुन्छौँ, माइकिङै भइरहेको हुन्छ।
यस।
त्यो भइसकेपछि चाहिँ हामी चाहिँ कुरी नै रहेको हुन्छौँ। लास्ट टाइम चाहिँ हाम्रो 2:30 बजीसम्म पनि रनर आइरहनु भएको थियो, हामी कुरेर नै बसिरहेको थियौँ उहाँलाई।
नाइस।
त्यो भएपछि कट अफ टाइम हाम्रोमा छैन। स्टार्टिङ चाहिँ 6:30मा हजुरहरू रङ्गशाला आइपुग्नु भयो भने चाहिँ आउनलाई चाहिँ अब 6 बजे नै आइपुगे बेटर, तर 6:30मा चाहिँ केही इस्यु भएन भने रेस चाहिँ स्टार्ट भइसक्छ डाइरेक्टली नै। अब हामीले बिआइबी डिस्ट्रिब्युसन, चिप डिस्ट्रिब्युसन एक दिन अगाडि नै गर्छौँ। त्यो भइसकेपछि अब हजुरहरू होटेलबाट आउँदै हुनुहुन्छ, आफू आफू बसेको ठाउँबाट आउँदै हुनुहुन्छ भने पहिल्यै लगाएर अथवा अलिकति प्रिपेयर्ड भएर आए चाहिँ बेटर। किन भन्दाखेरि रङ्गशाला त्यो टाइम चाहिँ अलिकति बढी नै केओटिक हुन्छ, को मान्छे कहाँ हुन्छ, कसको सामान के हुन्छ, अलिकति झ्याउ हुन्छ त्यो टाइममा। त्यो भएर ब्यागहरू चाहिँ हजुरले हाम्रो टिमलाई ह्यान्डओभर गरे भयो। त्यो बाहेकको हजुरको लाउने कुरा चाहिँ पहिल्यैदेखि लगाएर आउनुभयो भने स्ट्रेचिङ गर्दाखेरि ऊ गर्दाखेरि ठिकै हुन्छ होला त्यो टाइमभरिमा चाहिँ।
यस। सो उहाँले त अब लेमन पर्सपेक्टिभमा कतिवटा कुराहरू यहाँ छुट्याउनु भयो, म भनिहाल्छु एज अ काठमाडौँको मान्छे होइन, त्यहाँ पुगेपछि कहाँ जाने के गर्ने एउटा हुन्छ नि त, कज अनि यो फेरि इन्टरनेसनल स्ट्यान्डर्ड भएको कारणले यसमा तपाईँले मेडिकल चेकअप पनि गर्नुपर्ने हुन्छ होइन।
एक्ज्याक्ट, एक्ज्याक्ट।
सो टेन्सन नलिनु, तपाईँ जता तपाईँ पुगेर बिब लिनुपर्छ त्यसकै छेउमा छ मेडिकल, जहाँ तपाईँले मेडिकल पनि गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
अनि त्यो कुरा एकदम फास्ट प्रोसेस हुन्छ, यहाँ सरकारी काम जस्तो बिस्तारै पनि हुँदैन होइन। ठ्याक्क गयो लियो, यता गयो अनि फेरि त्यहाँ गयो अनि you're done with it होइन। त्यसपछि त्यो भएपछि तपाईँ ढुक्कसँग बस्यो हुन्छ।
एक्ज्याक्ट।
अनि try to reach there at 6 भन्छु, किनभने it's like 10,000जना एकैचोटि पुग्ने बेलामा ट्राफिक कस्तो हुनसक्छ, के हुनसक्छ, it's very uncertain नि त।
त्यो exact. अनसर्टेन।
प्लस हामी नेपालमा बस्छौँ, बत्ती जान सक्छ, के हुनसक्छ। लास्ट टाइम अगाडिपट्टि अलिकति बत्तीको इस्यु भएको थियो, अनि अँध्यारो अँध्यारो थियो, भित्र उज्यालो थियो, बाहिर चाहिँ अँध्यारो अँध्यारो थियो।
अँध्यारो अँध्यारो थियो। अँध्यारो थियो।
प्लस रोड कन्स्ट्रक्सनले अलिकति त्यो साइड चाहिँ अलिक गाह्रो पारेर थियो, यसपालि होपफुली छैन होला होइन।
गाह्रो पारेको थियो।
सो त्यहाँ पुग्नु होइन, अनि त्यो स्टेडियमको एनर्जी लिनु भन्छु क्या म चाहिँ। कति मान्छेहरू हुन्छ, के के हुन्छ, त्यो ढिला पुगेर नर्भस हुनुभन्दा अगाडि नै पुग्नु होइन, अनि स्ट्रेच गर्नु, कति चिन्ने मान्छे भेट्न सक्छ या नचिने पनि गफ गरेर साथी बनाउन सकिन्छ होइन, एउटै टाइमिङ मिल्यो भने सँगै कुद्न मिल्छ।
एक्ज्याक्ट। एक्ज्याक्टली। सकिन्छ।
सो त्यो कुरा ध्यान दिनु। अनि ब्याकड्रपको कुरामा अगाडि त लिनुहुन्छ तपाईँ, तर तपाईँको स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्ट त डिफ्रेन्ट छ। सो टेन्सन नलिनु, उहाँहरूको टिमले चाहिँ ब्याग लिनुहुन्छ र सेफली त्यो एन्डिङ पोइन्टमा चाहिँ राखिदिन्छ।
एक्ज्याक्ट।
लास्ट टाइम हामी जाँदाखेरि चाहिँ ब्याकड्रपको सोच्दा नि सोचेन, हाम्रो होटल धेरै टाढा थियो, हामी सर्ट्स र उसमै गाडीमा आएको थियो, कुद्यो, त्यसपछि अलपत्र थियौँ होइन एकछिनको लागि, तर त्यहाँ ब्याकड्रप छ भनेर अनि यस्तो राम्रोसँग म्यानेज गर्नुभएको थियो कि त्यो ब्याकड्रपहरू पनि त्यस्तो इस्यु छैन, हराउने कसै केही भएको थिएन जस्तो लाग्यो मलाई।
छैन। अहिलेसम्म चाहिँ त्यही ब्याकड्रप पनि इस्यु भएको छैन। अब इन्टरनेसनल्ली चाहिँ रनरहरूलाई चाहिँ यही कुरा बढी इम्पोर्टेन्ट हुँदो रहेछ, हाम्रो सामान कहाँ पुग्ने हो, कतिखेर आइपुग्ने हो।
कुदिरहेको बेला पनि सोध्छ नि त।
सोध्छन् मान्छेले, हो।
कहाँ छ, के छ भनेर।
मेरो फोन थियो त्यहाँ। अब मेन चाहिँ मान्छेले सोध्ने चाहिँ फोनै हो। मेरो फोन कहाँ छ, के छ भनेर सोधि नै रहनु भएको हुन्छ। त्यो भइसकेपछि हामीले लास्ट टाइम र लास्टको दुईवटा एडिसनबाट चाहिँ यो कुरा चाहिँ एकदमै म्यानेज गर्ने भनेर त्यही अनुसारले प्लान गर्दाखेरि स्टार्टिङमा चाहिँ एउटा हामीले चाहिँ डेडिकेटेड स्पेस बनाइदिएको हुन्छौँ। त्यहाँ चाहिँ हजुरहरूले कुपन लिएर, टोकन लिएर त्यहाँ आफ्नो ब्याग राख्न सक्नुहुन्छ। त्यो टिमले चाहिँ त्यो ब्यागहरू चाहिँ एउटा गाडीमा राख्छ, त्यो गाडी चाहिँ डाइरेक्टली फिनिस पोइन्टमा पुगिसक्छ। हजुरहरूले त्यो टोकन चाहिँ एउटा टिमलाई बुझाउनु पऱ्यो, हजुरको ब्याग लिनु सकियो। एकदमै सिस्टमेटिक तरिकाले इजिली फ्लो भएको छ योपालि पनि। पहिलाको 2 वर्षबाट नि यसरी नै थियो, जे होस् राम्रो छ ब्याकड्रपको छ।
त्यो चाहिँ मलाई एकदम एकदम खुसी लागिरहेको छ, किनभने लास्ट टाइम हाम्रो hotel was 45 minutes away from the airport itself, अलिक टाढै थियो गाउँघरमा होइन, राम्रो थियो होइन, तर ए राम्रो थियो कि एकदम राम्रो होटल थियो, बट अलिक टाढा पऱ्यो कि हामीले सोचे भन्दा।
खुसी टाढा पऱ्यो।
अनि म चाहिँ कुद्ने बेला फोन राख्नै सक्दिनँ थिएँ कि त्यस्तो बेल्टहरू केही पनि बोक्दिनँ थिएँ पहिला होइन, लिएको पनि थिएन। अनि मेरो फोन त्यहीँ थियो होटलमै, सोच्नै अलिक धेरै टाढा थियो, अनि म कसैको सहारामै बस्नुपर्ने थियो कि कोही न कोही नभएन भने गाह्रो हुने टाइप्समा थियो होइन।
ए ओके।
सो त्यो भएको कारणले चाहिँ पोस्ट रन पनि जति चिसो भए पनि म होटल गइरहन्छु भन्न नि मिलेन, किनभने कसैसँग बसिरहनु पऱ्यो, हाम्रो सटल सिस्टम थियो। अब बरु त्यो हाम्रो अब ब्याकड्रपै छ भने चाहिँ it's gonna be much much more easier है।
easier
सो तपाईँहरू पनि ढुक्क साथ फोन छोड्दा हुन्छ, जसरी गर्नुहुन्छ।
मजाले, मजाले।
इलिट्सहरूले चाहिँ फोन बोक्दैन क्या, सो त्यो कुरा चाहिँ उनीहरूलाई पनि चिन्ता हुन्छ नि त। अनि दौड्दा बेला मेरो फोन कहाँ छ होला, मेरो फोन ठिक छ कि छैन, त्यो टेन्सन अब लिनु पर्दैन।
पर्दैन।
So guys, let's talk about the most special thing about Pokhara Marathon, which I feel and you're gonna feel as well. यो चाहिँ हाम्रो लोकल, हाम्रो त्यहाँको कम्युनिटीको बारेमा हो है। यो चाहिँ तपाईँलाई यति माया, यति माया, like home away from home feel त यतिकै हुन्छ पोखरा, तर it's gonna make you feel even more home क्या, किनभने त्यहाँको आमाहरू बाहरू होइन कल्चरल ड्रेसमा आउनुहुन्छ, तपाईँलाई बाटोमा कुरिरह हुन्छ फुल बोकेर, फुल तपाईँलाई छर्काइदिनुहुन्छ, टप रनर्सहरूलाई मात्रै होइन सबैलाई, बाबु गर्न सक्छ भनेर तपाईँलाई हौसला दिइरहेको हुन्छ होइन, like they're pushing you constant.
हुन्छ,
अझ फुल म्याराथनको रुटमा हाम्रो साथीहरूले भनेको उहाँहरूले चिया पनि खान पायो, उहाँहरूले चोको पनि खान पाउनुभयो हुन्छ नि, पसल पसलबाट क्या आउँदै दियो।
ए ओके।
मलाई पनि ठ्याक्क त्यो माथिको रुटबाट हाफ म्याराथन झरिरहेको बेलामा भाइले, एउटा क्याफेको भाइले एक ट्रे यसरी चिया बोकेर आइरहेको थियो कि बाहिर, लाइक चिसो मनतातो चिया बोकेर।
ए ओके,
म त अलिकति अर्कै लेभलमा मेरो नङ ठ्याक्कै निस्केको थियो, अनि त्यही भएर अलिकति सिचुएसन वाज ड्रास्टिक, बट भाइले खाने दाइ खाने दाइ भनेर कसैले चौचो ल्याइदिरहेको छ, कसैले के ल्याइदिरहेको छ, त्यो कम्युनिटी is so driven त्यहाँको होइन। अनि के अरे त्यो होमलिनेस क्या त्यो, अनि पुलिसले पनि यहाँ सकिहाल्छ नि सोल्टी होइन, यति हो अब गरिहाल्नु, अब यति मात्र अलिकति अगाडि त्यहाँबाट घुमेर आइहाल्ने हो, त्यो मेन्टालिटी चाहिँ like they're pushing you to do more and better क्या, त्यो हुन्छ नि किन दौडेर भन्ने त सोचै छैन त्यहाँ, अनि वार्म के त्यो हुन्छ नि आफ्नै आमाको याद आउने गरी क्या, अनि भनिरह जस्तै क्या।
छैन।
यो चाहिँ अब के तपाईँहरूले पहिले भन्नुहुन्छ कि उहाँहरू आफै घरबाट आउनुहुन्छ यसरी?
यो कुरा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो चाहिँ एउटा कमिटी नै हुन्छ यो सबै कुरा म्यानेज गर्नलाई। उहाँहरूले चाहिँ आमा समूहसँग कुरा गर्ने हो कि क्लबहरूसँग कुरा गर्ने हो कि सबै उहाँहरूले चाहिँ उहाँहरूको अन्तर्गत पर्छ। अनि धेरै पहिलादेखि उहाँहरूले चाहिँ भनि नै रहनु भएको हुन्छ। प्लस त्यहाँको कल्चर चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ उहाँहरूलाई भन्न चाहिँ पर्दैन कि ठ्याक्क अब फेब्रुअरी 14 भयो, हामी चाहिँ यसरी हाम्रो क्लबको मान्छेहरू आमा समूहहरू यसरी जानुपर्छ, यसरी सपोर्ट गर्नुपर्छ भन्ने एउटा कल्चर बसिसक्यो। केही भन्न पनि पर्दैन। योपालि एउटा लेटर चाहिँ प्रोभाइड गर्नु पऱ्यो उहाँहरूलाई। अलि अगाडि लेटर प्रोभाइड गरेपछि उहाँहरूले आफ्नै ट्रेडिसनल ड्रेसमा आउनुहुन्छ, आफूले नै फुल ल्याउनुहुन्छ। हजुरले भन्नुभयो चिया बोकेर आउनुभयो, त्यो मलाई पनि थाहा थिएन। त्यो हाम्रो फेरि हाम्रो अन्तर्गत चाहिँ यस्तो पर्दैन। आफैले अब त्यो एउटा इमोसन, एउटा फिलिङ, त्यो सबै अब हेल्प गरौँ भन्ने फिलिङ चाहिँ हुन्छ। प्लस पोखराको मान्छे चाहिँ अब एउटा टुरिज्मको क्यापिटल भइसकेपछि त्यहाँको मान्छे चाहिँ एकदमै वेलकमिङ चाहिँ बढी हुन्छन् कि। अब त्यसै नराम्रो त होइन, तर काठमाडौँ र पोखरामा चाहिँ अलिकति डिफ्रेन्स भने चाहिँ यहाँको मान्छे चाहिँ रसमा बढी हुन्छन्, त्यहाँको मान्छे चाहिँ अब टुरिज्मै उहाँहरूको मेन बिजनेस भइसकेपछि कसरी welcome गर्ने, केही गाह्रो पर्न नदिउँ, किन भन्दाखेरि नेपाली नै आए नि, इन्टरनेसनल नै आए नि, उहाँहरूले हाम्रो इकोनोमी धानिदिनु भएको छ, उहाँहरूले गर्दाखेरि हाम्रो घर चलिरहेको छ भन्ने एउटा वेलकमिङ नेचर भइसकेपछि चाहिँ आमाहरू पनि बिहानै आउनुहुन्छ, मादल हुन्छ, ढोल हुन्छ, मजाले बजाउनुहुन्छ उहाँहरूले।
त्यो त बिर्सिरहेको।
त्यसपछि बाबु आऊ, बाबु आऊ, सक्छौ। त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो भर्खर एउटा बच्चाले उठेर त्यो आफ्नो फर्स्ट स्टेप चाल्छ नि, त्यसरी नै उहाँहरूले पुरै सपोर्ट गर्नुहुन्छ। अनि एकदमै खुसी लाग्छ हामीलाई पनि आमाहरूको त्यो सपोर्ट देख्दाखेरि। आमाहरू मात्र नभइकन यत्रो सानो सानो बच्चाहरू पनि आइरहेको हुन्छन्। उहाँहरूलाई चाहिँ हामीले पार्टिसिपेटै गर, बरु रन फर फनमा भाग भन्छौँ, तर उनीहरूलाई चाहिँ अब पार्टिसिपेट भन्दा पनि मम्मीहरूसँग साइडमा बसेर त्यो फुल छर्न चाहिँ बढी एक्साइटिङ लाग्दो रहेछ। बस्ने, फुल छर्ने, अङ्कल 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 भन्छन् उहाँहरूले पनि। अब एउटा कम्युनिटीको हिसाबले चाहिँ सबै कुरा चाहिँ यस्तो म्यानेज भएको छ, धेरै केही गर्न पर्दैन, आफै आउनुहुन्छ, आफै हेल्प गर्नुहुन्छ, बेटर भएको छ जे होस्, through out the year change भइरहेको छ यो कुरा चाहिँ।
सो गाइज, अझ एकदम मलाई ठ्याक्कै याद आयो क्या, त्यो कुरा गर्दा गर्दै याद आउँछ नि त, पोखराको मेन हाइवेको बिचमा पनि हुन्छ यो कुरा। सोच्नु, हाइवेको बिचमा तपाईँले फुल छर्किदिइरहेको छ कि त्यहाँ है। सो फन। अझ त्यो गल्ली गल्लीमा उहाँले भने जस्तै बाजा बजाएर होइन, एभ्री तपाईँको टर्निङमा, चोक चोकमा त्यो पसलहरूको अगाडि बसेर हुन्छ नि, बाजाहरू बजाएर त्यस्तो धेरै कुरा हुन्छ कि। सो यो कुरा गर्दै गर्दै अब टुरिज्मको कुरा हालिहाल्यो। हेज this race like रेसले अलिकति इम्प्याक्ट पारे जस्तो लाग्छ टुरिज्ममा अलिकति बढाउनको लागि?
ओभरअल अब भित्र एज अ इन्टरनल टिम कुरा गर्नुभन्दा पनि बाहिर एज अ पोखरेली अथवा नेपाली सिटिजन कुरा गर्न पर्दा चाहिँ यो चाहिँ एकदमै राम्रो इम्प्याक्ट पारेको छ जस्तो लाग्छ। किन भन्दाखेरि एउटै इभेन्टको लागि 17-18वटा देशबाट पार्टिसिपेन्टहरू यही टाइमको लागि म काठमाडौँ पोखरा पुग्नै पर्छ भनेर आउनुहुन्छ, एउटा कुरा। अर्को कुरा चाहिँ एउटा टुरिस्ट आइसकेपछि ऊ डाइरेक्टली त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड हुन्छ। त्यो भइसकेपछि ऊ चाहिँ अब काठमाडौँमा कति दिन स्पेन्ड गर्ने हो, होटेलमा बस्छ, यहाँ स्पेन्ड गर्छ, 2-3 दिन बस्छ अथवा त्यहीँबाट ट्रेकिङ जानलाई प्लान गर्छ। त्यो भइसकेपछि एउटा स्पेन्डिङ उसको त्यहाँ पनि हुने भयो। प्लस हामीसँग दर्ता गर्ने बित्तिकै उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि विदेशी र नेपालीको चाहिँ अलिकति डिफ्रेन्स छ प्राइसमा चाहिँ। अनि उहाँहरूले पे गर्ने प्राइस चाहिँ जे होस् एकदमै हेल्पफुल अमाउन्ट लाग्छ मलाई चाहिँ। उहाँहरूको लागि पनि अब त्यो धेरै केही पनि होइन, दुई तिनवटा कफीको प्राइस हो उहाँहरूको लागि चाहिँ। हाम्रो लागि चाहिँ as a whole team build गर्नलाई चाहिँ एकदमै हेल्पफुल अमाउन्ट हो त्यो। एउटा प्राइस मनी, अर्को चाहिँ उहाँहरूले स्पेन्ड गर्ने अमाउन्टको अनुसारले चाहिँ एकदमै इकोनोमी वाइज प्लस त्यहाँको लोकल टुरिज्मको लागि पनि एकदमै हेल्प पाए जस्तो लाग्छ। अब आउनुहुन्छ त्यहीँबाट कति धेरैजना चाहिँ आज म्याराथन सकियो भोलि ट्रेकिङ गइहाल्नुहुन्छ, अथवा आज म्याराथन सकियो भोलिपल्ट अर्को म्याराथनको लागि हिँडिहाल्नुहुन्छ गरेर उनीहरूको चाहिँ एक महिनाको जस्तो आइटिनेरी प्लान हुँदो रहेछ। त्यो थ्रु आउट the एक महिना चाहिँ उहाँहरूले होल नेपालमै स्पेन्ड गर्ने भएपछि इकोनोमी वाइज चाहिँ बेटरै छ जस्तो लाग्छ मलाई। ओभरअल चाहिँ गुड छ जे होस्।
सो ठिक छ, तपाईँ अब नेपाल सरकारबाट पनि हेरिरहनु भएको छ भने चाहिँ अलिकति यस्तो माया गरिदिनु हाम्रो नेपालको हाम्रो यो के अरे सफल पोखरा म्याराथन।
म्याराथनलाई।
साँच्ची सफलको कुरा आउने बेला मलाई चाहिँ सुरुमा होइन सफल म्याराथन थियो नि त नाम हाम्रो सफल। सो पछि मात्र थाहा पाएको कि सफल भनेको डेरी प्रडक्ट, हाम्रो main sponsor, title sponsor.
डेरी, title sponsor
मलाई एकदम मनपर्छ उहाँको दही। हामीले चाहिँ रङ्गशालामा के अरे ट्रेकिङ के अरे ट्रेनिङ गर्दाखेरि हाम्रो आरटी 100सँग टिमसँग ट्रेनिङ गर्दाखेरि त्यहाँ दही पाउँथ्यो क्या, दही खान्थ्यो हिरो बनेर, अनि थाहा नै थिएन।
ए ओके,
अनि म त त्यो लाइक आफ्टर 6 मन्थ्स यसो हेरेको त्यो ट्रेनिङमा त्यो सफलको दही रहेछ क्या, त्यो प्रपर डायट पनि जस्तो क्या, लाइक एकदम मन पनि पर्छ मलाई त्यो।
त्यो सफलको टिमले थ्रु आउट the year एकदमै हेल्प गरिरहनु भएको छ हामीलाई। ब्रान्डिङको लागि नि उहाँको अर्को सेपरेट टिम छ, सफल पोखरा म्याराथनकै लागि भनेर ब्रान्डिङ गर्न सेपरेट टिम छ। उहाँहरूले आफ्नो साइडबाट पब्लिसिटी गरि नै रहनुहुन्छ, हामीले हाम्रो साइडबाट गर्छौँ। जे होस् उहाँहरूको support as a title sponsor भन्दा पनि ओभरअल यो इभेन्टलाई राम्रो बनाउन चाहिँ एकदम क्रुसियल छ जस्तो लाग्छ मलाई चाहिँ।
So guys, we're like in the end of our show. We're here at Deli Akush Gairidhara. You can see the ambience is really good. Greenery भरेको छ, मलाई एकदम मनपर्छ यहाँको स्पेस चाहिँ होइन। मी बिङ लाइक त्यो प्लान्ट्सहरू अझ मनपर्छ कि मलाई चाहिँ। सो we're here at हाम्रो डेली आकुशको गैरीधारा ब्रान्चमा and we're having some good coffee पनि होइन। हाम्रो ब्याक एन्डमा नि हाम्रो गाइजहरू पनि कफी खाँदै बसिरहेको छ। It's a cozy morning है, आनन्द छ। सो लाइक अब चाहिँ यो फाइनल रिक्याप जसरी नै भन्छु, अनि for someone who has not ran before Pokhara marathon होस् या जुनै पनि, अनि is watching this later on पनि काम लाग्ने गरी होइन, हाम्रो पोखरा म्याराथनमा लाइक कतिवटा क्याटेगोरिज हुन्छ, लाइक रेसको क्याटेगोरिज डिस्टेन्स वाइज, त्यसपछि हाम्रो लोकल यताउति छ नि यो स्पेसल कुराहरू, यो पनि भनिदिनु।
ओभरअल चाहिँ लास्ट इयरभन्दा यो वर्ष चाहिँ क्याटेगोरी थपिएको छ।
23+ क्याटेगोरी छ यो वर्ष चाहिँ। भनेपछि हजुरहरू 18 टु 25 हुनुहुन्छ भने हजुरले भाग्न पाउनुभयो, 45+ हुनुहुन्छ भने पनि भाग्न पाउनुभयो, 60मा हुनुहुन्छ भने पनि भाग्न पाउनुभयो। जे होस्, यो वर्ष चाहिँ हामीले कुनै पनि एज ग्रुप चाहिँ नछुटोस्, भाग्न खोज्नु भएको छ भने, मन छ भने भाग्न पाउनुहुन्छ। प्लस फ्रीमा भाग्नुभन्दा पनि उहाँहरूलाई चाहिँ अब अलिकति एउटा प्राइज दिएर चाहिँ हौसला दिने हो कि मेडल त पहिला पाइ नै रहनुहुन्थ्यो। यो पालिबाट चाहिँ मैले भने जसरी नै 23 categories, 1000+ prizes छ, सबै क्यास प्राइज हो। अनि त्यो भइसकेपछि चाहिँ अब उहाँहरूको लागि चाहिँ एकदमै बेटर हो जस्तो लाग्छ, अपर्च्युनिटी वाइज पनि। प्लस अब यो भइसकेपछि चाहिँ एउटा हौसला पनि हुन्छ मान्छेलाई, अब भागेँ भने मैले सर्टेन अमाउन्ट पाउँछु। अब क्यास अमाउन्टकै कुरा गर्न पर्दा नेपालको सबैभन्दा हाइएस्ट क्यास प्राइज भएको म्याराथन चाहिँ हाम्रो पोखरा म्याराथन नै हो। लास्ट इयर चाहिँ हाम्रो 5 लाख चाहिँ क्यास पुल थियो, यो वर्ष चाहिँ अलिकति घटाएर हामीले 4 लाखसम्म गरेको छौँ। त्यही पनि हामी जे होस् क्यास प्राइज मात्र भन्दा पनि त्यो चाहिँ एउटा एक्सपिरियन्स हो जस्तो लाग्छ पोखरा म्याराथन चाहिँ। मैले अघि नै भनिहालेँ, माथि हजुरको टाउको माथि फिस्टेल छ, फिस्टेलको साइडमा अन्नपूर्ण छ, तल भाग्दै हुनुहुन्छ, यता साइड हेऱ्यो भने फेवा लेक देखिन्छ। भन्दाखेरि एक्सपिरियन्स चाहिँ एकदमै बेटर हुन्छ। त्यही भएर बिगिनर हुनुहुन्छ, अब यो म्याराथनबाट भागौँ कि के गरौँ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ I guess this is the best time to start भन्छु म चाहिँ।
सो हाम्रो 5K, 10K, half full marathon, So त्यसरी चारवटा क्याटेगोरी छ।
21K, 42, exact. एक्ज्याक्ट।
त्यो बाहेक चाहिँ अब उहाँले भने जस्तै 18 to 25 or 65+ भन्नुभयो कि 60 प्लसको पनि छ।
60+।
यो सबै हाम्रो वेबसाइटमै छ है।
वेबसाइट।
उहाँले वेबसाइटमा हेर्न सक्नुहुन्छ। तपाईँले त्यो वेबसाइट अड्किँदैन अड्किँदैन, केही पनि हुँदैन, यस्तो राम्रो युआई छ। तपाईँले रेजिस्टर गर्न साथ तपाईँले रेसेस पनि सरर आउँछ होइन। सो अब यो चाहिँ मेरो पर्सनल क्वेसन हो होइन, मेडलमा चेन्जेस छ कि के छ यसपालि?
अब मेडलमा चाहिँ लास्ट इयर पनि सोधिरहनु भएको थियो धेरैजनाले। योपालि चाहिँ हजुरले यहाँ लाउने बिआइबी नम्बरमा नि चेन्जेस छ, मेडलमा नि चेन्जेस छ।
के छ त्यस्तो?
त्यो भइसकेपछि अलिकति डिजाइनमा चाहिँ चेन्ज छ मेडलको योपालि।
सुनौँ न।
अब हजुरहरूलाई अब पहिलाको टाइममा चाहिँ मेडलमा अलिकति कम्प्लेन थियो भने जहाँसम्म मलाई लाग्छ योपालि चाहिँ वा योपालि चाहिँ अलिक बेटर भएर रहेछ है, जे होस् मेडल चाहिँ राम्रो बनाएर रहेछ है भने जस्तो चाहिँ योपालि चाहिँ फिल हुन्छ। यो चाहिँ डिफ्रेन्स चाहिँ फिल हुन्छ योपालि चाहिँ।
ल म अझै अझै एक्साइटेड भएँ, अलिकति इम्पेसेन्ट नै भइसकेँ म होइन, हेर्नको लागि चासो लगाएर। सो कोही अब फाइनल क्वेसन है, अब तपाईँ कोही अनस्योर छ, आऊँ कि नआऊँ, टाढा छ, के गरौँ हुन्छ नि त्यो, त्यस्तो एउटा रेसको लागि त्यहाँ जाने, किनभने म धेरैले क्रिटिसाइज गरेको थिएँ, एउटा रेसको लागि त्यहाँ जाने, कुद्नको लागि पोखरा जाने, यस्तो धेरै भेटेको थिएँ कि मैले होइन। But I feel like I will change the perspective of every runner that said that and is participating this year, because त्यो समथिङ्स हुन्छ नि, त्यो you know it's right भने जस्तो त्यस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब कसैले हेरिरहनु भएको छ होइन, अनि म गरौँ कि नै भइरहेछ, अनि मसँग टाइम छ, म जाउँ कि नजाउँ, म सिङ्गल पनि छु भ्यालेन्टाइन्स डेमा होइन, टाइम वेस्ट यत्तिकै हुनेवाला छ, त्यस्तो मान्छेहरूलाई चाहिँ होइन, के अरे रेस दौडिन मन छ भने होइन, नो अफेन्स, म पनि सिङ्गलै छु, म पनि त्यही भएर नै भनेर त्यही भएर नै हो होइन।
म पनि सिङ्गल।
सो केही सजेसन दिन मन छ एउटा एन्डिङको लागि?
अब पोडकास्ट हेरिरहनु भएको छ, रिल देख्नु भएको छ हजुरको फिडमा, अथवा कसरी चाहिँ पोखरा म्याराथनको बारेमा थाहा पाउनु भएको छ भने चाहिँ हजुरहरूलाई एउटै कुरा भन्छु, यो चाहिँ एउटा एक्सपिरियन्स हो।
किन आउने यताउति भनेर?
किन भन्दाखेरि आफैले विचार गर्नु, 17वटा देशबाट मान्छेहरू यो म्याराथन भाग्न किन आइरहेछ होला त नि? केही न केही स्पेसल त पक्कै पनि यहाँ छ होला नि त, route wise, experience wise, overall सबै कुरामा हेर्दाखेरि। प्लस हामी नेपालीहरू चाहिँ अब 17वटा देशबाट मान्छे आइरहेछ भने हामी नेपालीहरू काठमाडौँबाट पोखरा, धरानबाट पोखरा अथवा कुन ठाउँबाट हुनुहुन्छ, पोखरा आउन चाहिँ गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। एउटा स्पिरिट हो, एक्सपिरियन्स हो। अनि प्लस हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ, रजिस्टर गरौँ कि नगरौँ भनेर सोच्दै हुनुहुन्छ भने प्लिज रजिस्टर गर्नु। अब यो मैले एज अ पोखरा म्याराथनको टिममा बसेर भन्नुभन्दा पनि एज अ नेपाली सिटिजन भन्दाखेरि हजुरको एक्सपिरियन्स एकदमै बेस्ट हुन्छ। मैले भने नि 2500, 2000 कति छ हजुरको रेसको पेमेन्ट गर्नुपर्ने, त्यो पैसा चाहिँ मलाई म्याटर गर्छ जस्तो लाग्दैन। आज चाहिँ हजुरले कति धेरै पैसा हो कति थोरै त्यसरी कुरा गर्नुहुन्छ होला, तर 10 वर्षपछि यसरी नै साथीहरूसँग कफी खाँदा चाहिँ पोखरा म्याराथन एकदमै रमाइलो थियो है भनेर पक्कै पनि I'm telling you, पक्कै पनि गफ चाहिँ गर्नुहुन्छ। त्यही भएर साइन अप गर्नु, पोखरा म्याराथनले हजुरलाई कुरिरहेछ। अर्को कुरा, हजुरहरू कपाल हुनुहुन्छ भने पनि बिहान चाहिँ टाइम भ्याइन्छ है, 6:30 बजे हजुर आउन सक्नुहुन्छ, हजुरको कपालसँग नि भाग्न सक्नुहुन्छ, अथवा कपालै भए पनि हजुर सिङ्गल एकजना मात्र आएर बिहान भागेर आफ्नो फेब्रुअरी 14 चाहिँ दिउँसोबाट बेलुकासम्म कसरी मनाउने हो मनाउन सक्नुहुन्छ। So we are welcoming everyone.
अनि हेर्दै हुनुहुन्छ भने प्लिज पक्कै पनि आउनु यो पालि चाहिँ।
उहाँले भने जस्तै होइन, अब कुद्दा कुद्दै तपाईँको पार्टनर नि भेट्न सक्नुहुन्छ होइन?
Exactly.
It's not male race मात्रै र फिमेल रेस मात्रै होइन, भेटिहाल्न सक्छ।
हुनुहोस् हुनुहोस्
त्यो स्ट्रगल, त्यो थ्रिल कोसँग सेयर गर्ने भने उहाँसँगै सेयर गर्न सक्नुहुन्छ तपाईँले होइन?
एक्ज्याक्टली।
सो त्यति नभन्दै we're at the end of our race. I hope I see you there. मैले धेरैलाई ल्याङ हानिसकेँ होइन, पोखरा रेस पोखरा रेस भनेर। अब I hope जो जसलाई ल्याङ हाने उनीहरूले यो एक्सपिरियन्स गर्न सकोस् होइन। We're at Dedi Akush and this is our special episode with Niyeshi from Pokhara Marathon है। अनि we'll be ending our stream for today. अनि please follow us, subscribe us and keep liking us है त। Bye bye.
Thank you.